Hi dear friends, welcome back to my page Sangye Dukpa. र आज म होम्सतिर लागिरहेको छु, त्यसको सानो नजारा हजुर प्रस्तुत गराएको छु। र म भर्खरै मात्र होम्समा आइपुगेँ र दिल्लीको दुईजना भाइहरूसँग आज मिटिङ थियो मेरो, डक्टर नेचर वेलनेसको बारेमा ब्रिफिङ गर्नु थियो। र यसरी हामी सबैजना बसेर फोटो लिने काम पनि भयो। त्यस पश्चात कार्यक्रम सिद्धिएर म चाहिँ लागेँ, किनभने साँझ निकै परिसकेको थियो। विन्टरको टाइममा निकै चिसो हुन्छ यो होम्स एरिया र गाडी पनि हतपत पाइन्न ओह्रालो आउने, र बजारतिर म हिँड्दै आउँदै थिएँ। यसरी हिँड्दै आउँदैछु। यो चाहिँ तपाईँको अहिलेको देख्ने चाहिँ फल बगान जाने बाटो हो, फाटक हो। फल बगान चाहिँ शेर्पा बस्ती फल बगान जाने बाटो। र यसरी यो नेचुरल, यो प्राकृतिक दृश्य अवलोकन गर्दै गर्दै म यसरी फर्किँदै थिएँ। र आजको कार्यक्रम एकदमै सफल भएको मैले महसुस गरेँ, किनभने एकदमै इन्ट्रेस्टेड भाइहरू पनि भेट्ने काम भयो भाइहरूसित, र इन्दिरा म्यामले नै रेडी गर्नुभएको रहेछ। र यसरी हाम्रो डक्टर नेचरलाई डोर टु डोर पुर्याउने जुन चाहिँ एउटा सङ्कल्प थियो, हामी सङ्कल्पित भएर काम कार्य गरिरहेका छौँ। र भारत देशलाई नै रोगमुक्त बनाउने, सुगर फ्री बनाउने है, डायबिटिक फ्री बनाउने हाम्रो उद्देश्य र हाम्रो एमडी आदरणीय एमडी तारा प्रकाश तिवारी सरको अभियानमा हामी काँधमा काँध मिलाएर हिँड्ने काम गरेका छौँ। भर्खरै सुरुवाती दौड हो। कतिजना मान्छेले आयुर्वेदलाई चिन्दैनन्। आयुर्वेदलाई चाहिँ अहिले हाम्रो लोकल उखानमा भन्नुपर्दा चाहिँ बुझ्नेलाई श्रीखण्ड, नबुझ्नेलाई खुर्पाको मिर नै भएको छ, किनभने मान्छे एलोपेथिक मेडिसिनमा चाहिँ ज्यादा उयो छ। तर पनि अहिले निकै एजुकेटेड मान्छेहरू भएको हुनाले एलोपेथिक मेडिसिनको साइड इफेक्टहरू बारेमा थाहा भएर है निकै होमियो र आयुर्वेदिक र यो जुन चाहिँ नेचुरोपेथी, फिजियोथेरापीतिर मान्छेहरू निकै कन्भर्ट हुन थालिसकेको छ। र यसरी म चाहिँ आइपुगेँ है, भर्खर आइपुगेँ होम्सबाट। र यो चाहिँ मुर्गीहाटी।